GTM Online TV.
Subscribe गरिदिनुहोस्।
संस्थाको लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका लेखा समितिका संयोजक श्री शशि रेग्मीज्यूलाई अनुरोध गर्दछु।
अध्यक्ष महोदय, आदरणीय प्रमुख अतिथिज्यू, अन्य संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सञ्चालक समितिका अन्य पदाधिकारीज्यूहरू, यस सहकारी संस्थाको निमन्त्रणा स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू तथा यस गरिमामय 14औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा लेखा समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। यस अवसरमा नेपालको प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनको क्रममा शहादत हुने तथा कर्मचारी आन्दोलनका क्रममा आफ्नो ज्यानको बलिदान गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आदरणीय सेयर सदस्यज्यूहरू, तपाईँको एक दिन सहकारीलाई, सहकारीको सम्पूर्ण दिन तपाईँलाई भन्ने उद्घोषका साथ नेपाल निजामती कर्मचारी सङ्गठनको अभिभावकत्वको अगुवाईमा हामी न्यून वेतनभोगी निजामती कर्मचारीहरूको सीमित स्रोत साधनबाट आफ्ना न्यूनतम आवश्यकता पूर्ति गर्नका लागि छरिएर रहेको सानो पुँजीलाई एकीकृत गरी सानातिना गर्ज टार्ने र राष्ट्रले स्वीकार गरेको सरकारी, निजी र सहकारी तीन खम्बे आर्थिक नीति बमोजिम दिगो रूपमा राष्ट्र निर्माणमा सहयोग पुर्याउने उद्देश्य र लक्ष्यका साथ 2064 साल जेठमा स्थापना भएको यो संस्थाले 14 वर्ष सफलताका साथ व्यतीत हुँदै आएको बेहोरा अवगत गराउन चाहन्छु।
माइती आएन कि?
सहकारीको खास अर्थ समान सहभागिता र अधिकार सहित गरिने सामूहिक व्यवसाय हो। राष्ट्रसेवक सहकारी संस्थालाई नेपाल निजामती कर्मचारी सङ्गठनको आर्थिक पाटोको रूपमा विकास गराउँदै जान र सहकारी आन्दोलनमा देखा परेका विकृति विसङ्गतिलाई निस्तेज बनाउने जिम्मेवारी हामी सबैको हो। संस्थाको जग भनेको सदस्यहरू नै हुन्। जबसम्म सदस्यहरूले यो हाम्रो संस्था हो, हामी यसका मालिक हौँ, यसको सिद्धान्त, आदर्श, मूल्य र मान्यतामा कुनै आँच आयो भने हाम्रो आर्थिक सामाजिक प्रतिष्ठा बिग्रन्छ भन्ने कुराको चिन्तन मनन गरी संस्थाप्रति प्रतिबद्ध हुन सक्दैनौँ। तबसम्म हामीले हाम्रो लागि हामीद्वारा निर्देशित, नियन्त्रित र सञ्चालित संस्थाको उन्नति हुन सक्दैन। तसर्थ सबै सेयर सदस्यज्यूहरूको संस्थाप्रति एक प्रतिबद्ध र एकबद्ध भई लाग्न हार्दिक अनुरोध गर्दछु। अध्यक्ष महोदय, संस्थाको आब 2077-78 का कार्यक्रमहरूको गतिविधि संक्षेपमा राख्न अनुमति चाहन्छु। नीतिगत पक्षमातर्फ साधारण सभाले दिएको अधिकारभित्र रही संस्थाको हरेक आर्थिक क्रियाकलाप पारदर्शी नियमसङ्गत रूपमा सञ्चालक समितिले गरेको पाइयो। मैले सम्पूर्ण सेयर सदस्यहरूको ध्यान यतातिर आकर्षण गर्न चाहेँ। सञ्चालक समितिले गरेका सबै निर्णयहरू संस्था तथा सेयर सदस्यहरूको अधिकतम हितमा रहेको पाइयो। संस्थाले दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई अवलम्बन गरी यस्ता कागजातहरू हृदपूर्वक राखेको पाइयो। संस्थाका खातापत्र ऐन नियम विनियम अनुसार राखी अद्यावधिक प्रविष्टि गरेको पाइयो। संस्थाबाट सदस्यहरूको हितमा शिक्षा, स्वास्थ्य तथा अवलोकन भ्रमण बापत 10% सम्म वितरण गरेको पाइएकोले संस्था मुनाफामा रहेको छ। सदस्यहरूको आवश्यकतालाई मध्यनजर गर्दै रु 50,000 राख्दै रु 50,000 सम्मको सेयर बचत योगदानको आधारमा सहज रूपमा सदस्यहरूलाई ऋण लगानी गर्ने व्यवस्था मिलाइएको हुँदा संस्थाले गरेको कारोबारमा कुनै पनि किसिमका त्रुटि पाइएन। सुधार गर्नुपर्ने पक्षहरूतर्फ म अब ध्यान आकर्षण गर्न चाहेँ। सदस्यहरूको आवश्यकता पहिचान गरी तालिम कार्यक्रम सञ्चालन गर्न सुझाव दिन चाहन्छु। संस्थाको सेयर रकमको तुलनामा बचत रकम बढी देखिएको हुँदा पल्स गणना गर्दा वित्तीय अवस्थाको विश्लेषण गरी बचतको तुलनामा सेयर रकम बढी देखिएकोले बचत रकम वृद्धि गर्नतर्फ सुझाव दिन चाहन्छु। सेयर सदस्य सङ्ख्या बढाउन कर्मचारी सङ्गठनका सबै सदस्यहरूलाई सहकारीको सदस्य बनाउनु पर्ने र कर्मचारी परिवारलाई सदस्य बनाउन प्रोत्साहन गर्नुपर्ने देखिन्छ। सेयर सदस्य मित्रहरू, सञ्चालक समितिले पेश गरेको आर्थिक विवरणमा प्रस्तावित र यथार्थ आम्दानी र खर्चबाट प्रष्ट भएकोले यो कुरालाई दोहोर्याउन चाहन्न। संस्थाको कुल कारोबार रु 66,45,483 रुपियाँ 06 पैसा र तरलता समेत हेरी संस्था सुरक्षित रूप किसिमले अगाडि बढिरहेको देखिएको भए तापनि तरलता तुलनात्मक रूपमा अलिक बढी रहेको पाइयो।
यसरी अगाडि बढाउने कार्यमा सेयर सदस्य मित्रहरूको इमान्दारिता, सहयोग र सञ्चालक समितिको सक्रिय योगदानप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा संस्था अझ अगाडि बढ्ने आशा राख्दछु। अन्त्यमा 2064 जेठमा विधिवत कार्य प्रारम्भ गरी आजसम्म आइपुग्दा संस्थालाई मन, वचन र कर्मले सहयोग गर्दै आउनुभएका आदरणीय अग्रज सङ्गठकहरू, सहकारी कर्मीहरू, लेखा समितिलाई हिसाब परीक्षण गर्ने क्रममा सहयोग गर्नुहुने सञ्चालक समितिका अध्यक्ष लगायत अन्य पदाधिकारी मित्रहरू तथा सम्पूर्ण सेयर सदस्यहरू सबैमा लेखा समितिको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। जय सहकारी।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।